मिडिया सबल हुनुपर्छ, मिडिया यथार्थपरक हुनुपर्छ, मिडिया तथ्यपरक हुनुपर्छ, मिडिया समाजको ऐना हुनुपर्छ र आफ्नो ऐना पनि समाजमा पटक पटक मिडियाले हेर्नुपर्छ। के यसमा अपराध भयो र यो कुरा गर्दा? यहीँनिर निरङ्कुशताको कुनै बारुद आउँछ र गन्ध आउँछ र कहीँ बमको ज्वाला दन्किन्छ र दन्किँदैन जस्तो लाग्छ। त्यसैले क्लिन फिडको कुरा आजसम्म चर्चा थियो, तर हामीले विधेयकमा लग्यौँ, जहाँ विज्ञापन बजार अरू 8 अर्ब रुपियाँले बढ्नेछ। सरकारी विज्ञापन 4-5 अर्ब हो, प्राइभेट सेक्टरको 4-5 अर्ब हो। आज मिडिया दुनियाँको कुरा गर्नुहुन्छ भने सरकारी विज्ञापन कसैले लिँदैन। सभ्य विकसित देशहरूमा सभ्य त हामी जति सभ्य कोही पनि छैन। जहाँ बुद्ध जन्मियो, जसले ज्ञान र शान्तिको कुरा चिनायो, जहाँ भृकुटी र सीता जन्मियो, त्यहाँभन्दा सभ्य कहाँ होला, जहाँ ऋषिमुनिहरू जन्मे। तर स्वतन्त्रताको सरकारको कतै छाया पर्ला कि भनेर अन्त लिँदैन, चिया पनि खाँदैन। यहाँ त पत्रकारको सम्मेलनमा होइन, पत्रकार सम्मेलनमा पनि होइन, पार्टीको कार्यक्रममा नि पत्रकारलाई अतिथि बनाएन भने क्यामेरा डाउन गरिदिने, पेन डाउन गरिदिने बेर छैन। देखेको छु मैले त्यो। अनि आफ्नो चाहिँ कुरा हेर्नु पर्दैन साथी हो, आफ्नो चाहिँ कुरा हेर्नु पर्दैन। कङ्ग्रेसले सम्मेलन गरे हुन्छ, अतिथि बनाएन, तपाईँ काङ्ग्रेस हो र बनाउँछ त अतिथि? अनि सटडाउन बोलाएर बेमतलब गरेर न्युज बहिष्कार। यही हो पत्रकारिताको इथिक्स, प्रोफेसनलिजम। यो त होइन, नेकपाले बनायो त्यो होला र। कहाँ बस्ने आफ्नो थानकोमा आफू बसौँ, सरकारको व्यवहार समान हुन्छ, सरकारको व्यवहार समान हुन्छ, दृष्टि पुर्याएर हुन्छ, ध्यान दिएर हुन्छ, समाजको सबै पाटाहरूलाई हेरेर हुन्छ। क्लिन फिडको कुरा गरियो। क्लिन फिडले विज्ञापन क्षेत्रको मात्रै वृद्धि हुने होइन, खालि पत्रकारहरूलाई मात्रै फाइदा हुने होइन, कलाकारहरूलाई पनि फाइदा हुन्छ, सिँगार पटार गरिदिनेलाई पनि फाइदा हुन्छ। कलाकारलाई त सिँगार पटार गर्नु पर्यो नि, टेलिभिजनमा प्रेजेन्ट गराउँदा, अखबारको पानामा छाप्दा, रेडियोमा त स्वर भए पुग्यो होइन, त्यहाँ त अनुहार कस्तो छ खासै धेर परेन। तर यो नराम्रो कुरा हो र, यो भयो। जुन कुरा आजसम्म तपाईँहरूको सपनाको विषय थियो, त्यो कुरा यो सरकारले अगाडि बढायो त अब किन धारयात भने नि सङ्कुचन सङ्कुचन सङ्कुचन, के सङ्कुचन? के त्यो फिर्ता लिँदा चाहिँ सङ्कुचन विस्तारित हुन्छ, एक्सपान्सन एक्सटेन्सन हुन्छ, त्यो के हुन्छ? यो भन्नु होला आफै, तपाईँहरूलाई प्रश्न मेरो, कुनै गुनासो छैन सरकारको, किन गुनासो गर्ने परेन। दोस्रो, अहिलेसम्म अनलाइन मिडिया एकातिर मिडिया भन्छ, अर्कोतिर ऊ रजिस्टर हुँदैन, हुनुपर्ने कि नपर्ने? पर्नुपर्छ। त्यस हिसाबले मिडियाको सबै क्षेत्रलाई समेटिनु पर्ने भएको हुनाले हामीले मिडिया काउन्सिल एक्ट पनि ल्याउँदैछौँ। यसै सदनमा प्रस्तुत हुन्छ, करिब करिब पेस गर्ने ठाउँमा पुगेको छ। मैले एउटा कुरा भन्दै आएको छु, सोसल साइट र अनलाइन मिडिया फरक हो। व्यक्तिको विचारको अभिव्यक्तिको वा सोचाइको वा दृष्टिकोणको कुरा अभिव्यक्ति गर्ने माध्यम चाहिँ सोसल साइट हो। मिडिया चाहिँ कानुनद्वारा नै चल्छ, कानुनद्वारा सबै चल्छ। किनभने संविधानको सर्वोच्चता हामीले भनेपछि र कानुनी राज भनेपछि कानुनद्वारै चल्ने हो नि। पिर गर्नु पर्दैन थानीज्यू, सरकार आवधिको, डेमोक्रेसी आवधिको होइन, स्थायी हो, जो लडेर हामीले लिएर आएका हौँ। कङ्ग्रेसले मात्रै होइन, हामीले पनि 7 सालदेखि आजसम्म सँगै। पार्टी कसको ठुलो थियो कसको थिएन, म पनि सडकमै हिँड्या मान्छे हुँ, मिडियाकर्मी मात्रै होइन, सङ्गठनै गरेर हिँड्या मान्छे हुँ। यत्तिकै टिपेर लिएर आएर त यहाँ राख्दै पनि होइन होला, कहीँ न कहीँ त भूमिका थियो।
त्यसैले हामीले हाम्रो इतिहास पनि हेर्नुपर्छ। पुष्पलाल पनि थिए, बीपी पनि थिए, गणेशमान पनि थिए, मदन भण्डारी पनि थिए, नरबहादुर कर्माचार्य पनि थिए नि। बीपी र पुष्पलाललाई कसले फट्टायो? 7 सालको परिवर्तनमा सँगै सहयात्रा गरेकोलाई किन प्रतिबन्ध लगाइयो? किन बीपीको दुई तिहाईको सरकार असफल भयो? फर्केर हेर्दा हेर्नु पर्दैन, किन असफल भयो? के बीपी खराब थिए वा प्रदूषणको राजनीति सबभन्दा बढ्ता मौलायो वा मौलाउँदाखेरि खुसी भयो? के हो? प्रदूषणको राजनीति नगरौँ, अर्को होचो भएर आफू अग्लो हुने कुरा हो। हामीले रोजेको व्यवस्था हो नि प्रतिस्पर्धात्मक राजनीतिक प्रणाली। यो कसैले पनि अब केही पनि गर्न सक्दैन, किन आत्तिने? त्यस हिसाबले मैले यो कुरा पनि भने। मिडिया काउन्सिल पनि आउँछ, जहाँ 7वटा प्रदेशको पनि प्रतिनिधित्व हुन्छ। त्यसै गरी सोचाइ बनाइएको छ। काठमाडौँको मात्रै होइन नि, हामी सङ्घीयतामा आउनु पर्ला। यही बिचमा 7वटा प्रदेशको निम्ति सञ्चारग्राम बनाउन भनेर हामीले, म मुख्यमन्त्रीज्यूलाई भन्न चाहन्छु, हामीसित 3.5 करोड बजेट थियो, हरेक प्रोभिन्सलाई 50-50 लाख रुपियाँका दरले। अब कर्णालीमा बनाउन खर्चिलै हुन्छ होला, तर भए पनि हामीले त्यही हो, केही गऱ्यौँ, यो काम नै गरेका छौँ। म अर्को पनि बताउन चाहन्छु। कुरा उठ्यो, पत्रकारहरूको निम्ति कुनै एउटा कोष होस्, खास उमेर पार गरेपछि पेन्सन हुन्छ पत्रकारको, स्थायी काम गर्नेहरूको होला, धेरै दिएकै छैन, नियुक्ति पत्रै दिएको छैन, न्यूनतम पारिश्रमिकको मुद्दा सबभन्दा चर्को बनाएको छ, पेन्सनको कुरा गरेर सम्भव छ? सामाजिक सुरक्षा योजनामा आबद्ध भएको छ मिडिया कर्पोरेट हाउस छ? छैन। तपाईँ कानुन अर्कालाई लागू हुनुपर्ने, फाइदा मलाई हुनुपर्ने भन्ने अपेक्षा नराख्नुहोस्। कानुन सबैलाई लागू हुनुपर्छ, फाइदा सबैलाई हुनुपर्छ, यो कुरा सोच्नु पर्यो। त्यस हिसाबले हामीले ज्येष्ठ पत्रकारहरूको निम्ति सिटाबल खाना भए पनि होस् पुगोस् भनेर आजसम्म चर्चा चलेको थियो। अहिले नै हो 3 करोड रुपियाँको कोष बनाएको छ। अब 2 महिनापछि सुन्नुहुनेछ, मैले बताउने छु, 5 करोड 5.5 करोड पुग्नेछ, 10 करोड जति त्यो पुर्याइदिउँ भन्ने मलाई लागेको छ। यो के नराम्रो हो? सधैँ बैंस रहन्छ 16 वर्ष सबै। अहिले त छोराछोरी पारे नि के हुन्छ र? बाउ बिरामी परेछ, गेट will soon dad भनेर उहाँले लेखिदिन्छ। हुनुहोस्, त्यो न स्याउ बोकेर आउँछ, न सुन्तोला, न दारी काटिदिउँ बाउलाई भनेर आउँछ, न आमाको चाहिँ कपाल मैले छ धोइदिउँ भनेर आउँछ। आउँछ आउँछ। एउटा न्यायमा आधारित समाज बनाउन खोज्दा के को को होला? मत विमत हुन सक्छ, तर सरकारले बुझे हुन्छ सबैले। म सानै स्वरले भन्छु, मलाई अलिक कडा यो भन्नुहुन्छ नि, म नरम हुन थालेको छु, राम्रोसित बुझे हुन्छ। त्यो के हो भने यो न्यायमा आधारित पनि हुनेछ हाम्रा कानुनहरू, प्रतिस्पर्धामा आधारित मात्रै हुने छैन। निमुखाहरूले ठाउँ पाउनुपर्छ कि पर्दैन, त्यस हिसाबले यो हुन्छ। त्यो बन्ने भयो, के बिग्रियो? अर्को प्रसारणसँग सम्बन्धित पनि यही रेडियोहरूको रेडियो छन्, कमर्सियल कुन हो, कम्युनिटी कुन हो, छुट्याएको छ कुनै कानुनले? म तपाईँहरूलाई सोध्छु, के आधारमा तपाईँहरू कम्युनिटी हो, के आधारमा अरू कमर्सियल हो? दुईटा त बनाएको छ नि, कानुनले छुट्याएको छ। जुन दिन कानुनले छुट्टिँदैन। र अर्को पनि भन्न चाहन्छु, बिदा छुट्याएको छ, बिदा कृषि रेडियो को हुने, पर्यटन रेडियो को हुने, अन्नबालीको को हुने, भेरियस सेक्टर छ नि सोसाइटीमा। प्रोडक्टिभिटीका पनि धेरै क्षेत्रहरू छन्, कति सम्भव छ। तर यो कोडबाट पनि छलफल गरौँ। स्वर ठुलो तपाईँहरूले मात्रै गराएर भएन, हामीलाई पनि गर्न आउँछ। हातमा मिडिया चाहिँ जे पनि ठोक्दै हुन्छ त्यस्तो? नाङ्गो तरबार लिएर जसलाई पनि छिमल्दै हिँड्न पाइन्छ? ज्यानमाराको कानुन लाग्छ, किन लाग्दैन? लाग्छ। त्यसैले हामी चारैवटा विधा, पत्रकारिताको मूल चारवटा विधा, मेन स्ट्रिम जर्नलिजमको फोर सेक्टर्स अहिलेको हकमा, ती सबैलाई समेटेर हामी एउटा छाता ऐन लिएर आउँदैछौँ, जहाँ सुभाषजीसित नि पटक पटक कुरा भएको छ। उहाँ अध्यक्ष हो, उहाँले अरूहरूलाई नि बोलाउनुहुन्छ। अर्को चन्द्र नेउपाने बानको यहाँ हुनुहुन्छ के अरे महासचिव, कुरा भइरहेछ। सरकारलाई घाँटी निमोठ्नु पर्दैन, उद्देश्य पनि त्यो होइन। तर हामी आफू चाहिँ स्वतन्त्रताको माग गर्नेले अर्काको स्वतन्त्रता र सम्मानको पनि कदर गर्न चाहिँ सिक्नुपर्छ।